स्वर्णिम वाग्ले त जे पनि बोल्छ उसको ठेगानै छैन। ऊ त भुटान बनाउने नेपाललाई अथवा भारतको राज्य बनाउने भन्ने मान्छे त्यही स्वर्णिम भने होइन।
त्यसमा हिजो
एकीकृत भएका होइनन्, एकीकृत गराइएका डिप स्टेटले जबरजस्ती चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनका लागि अपहरण गरेर रविलाई कुलमानलाई अपहरण गरेको कुरा त कुलमान घिसिङले पनि त्यसमा अलिकति असहमति जनाइसकेका छन् नि। अथवा भएन भने क्रिस्चियन विचारधारा भएको बाबुराम भट्टराईलाई ल्याउने भन्ने कुराहरू पनि आएको थियो। त्यसैले सायद सुशीला कार्कीले पनि आफूलाई अलिकति आफ्नो स्थान अलि बदले जस्तो यसले देखिन आयो र यसमा डिप स्टेटको ठुलो हार भएको देखियो। अहिले चाहिँ यिनीहरूलाई अलिक गाह्रै छ, अमेरिका घुमेर आएर पनि बब्लु गुप्ताले केही गर्न सक्दैन।
चर्चा छ यहाँनिर भुटानीकरण हुन्छ कि भन्ने पनि, राजा आइहाल्यो भने पनि सुरक्षा र परराष्ट्र मन्त्रालय र हो।
भुटानीकरणमा ज्ञानेन्द्र शाह सहमत हुँदैनन्। ज्ञानेन्द्र शाह भुटानीकरणमा सहमत हुँदैनन्।
अनि छिमेकी राष्ट्रहरूले पनि त्यत्तिकै त सम्झौता कहाँ गर्छ र, सहयोग त कहाँ गर्छ र, उनीहरू पनि इन्ट्रेस्ट त हुन्छ होला।
होइन, उनीहरूलाई आफूलाई समस्या पऱ्यो नि त। यहाँ चाहिँ नि तपाईँको डिप स्टेटको सरकार भयो भने त इन्डिया र चाइनालाई त खतरा छ नि।
जनताको काम गर्ने।
घन्टीले नागरिक सरकार बनाउँछ। घन्टी भनेको एउटा त्यो गरिब सडकमा चाहिँ तपाईँको धुलो मैलोसँग खेलेर दुई चार पैसा जम्मा गरेका सहकारीहरूको ठग छ त्यसको नेता।
दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रेम कैदी सर, यहाँलाई स्वागत छ सर।
धन्यवाद रोशन भाइ लगायतका अरू पत्रकार भाइ बहिनीहरूलाई।
अहिले मुलुक तरल अवस्थामा छ भन्ने नै हो भने मुलुक अहिले सङ्कटकालीन अवस्थामै छ। अझै पनि चुनाव निर्वाचन हुन्छ या हुँदैन अन्यलमा छ मुलुक अहिले। भनेपछि समसामयिक विषयबाट हामी सुरु गरौँ। हिजो भर्खरै मात्र पत्रकार सम्मेलन गर्दै ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले राजीनामा दिए। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ।
अब जुन आइएनजिओहरूले, अझ एमसिसी भनौँ न, एमसिसीको तर्फबाट जेनजी विस्फोटपछि ऊ चाहिँ विध्वंसपछि उसलाई चाहिँ प्रधानमन्त्री हुने इच्छा थियो र त्यो चाहिँ डिप स्टेटको उम्मेदवार हो प्रधानमन्त्रीको हो। तर मन्त्रीबाटै उसलाई निष्कासन गरेपछि त यो त भयानक खेल भयो। डिप स्टेटको हार हो यो सिआइएको हार हो। यो चाहिँ नि अब यो इन्डियन चाइनिज पोलिटिक्सले ओभरटेक गर्यो। प्राइम मिनिस्टर चाहिँ अलिकति आफ्नो पुरानो आइएनजिओको लाइनबाट अब अलिकति फरक लाइनमा आएको जस्तो देखियो। अब यसमा म अध्ययन गरिराखेको छु के हो यथार्थ। तर एउटा कुरो के देखियो भन्दाखेरि यो उसको एमसिसीको कुलमान मात्रै होइन कि बारबारा फाउन्डेसनका यो चाहिँ नि सञ्चार मन्त्री, गृहमन्त्री र खेलकुद मन्त्रीहरू सबै निकालिने अवस्था सिर्जना भइरहेको छ। यसको लागि सायद अब उहाँको श्रीमान दुर्गा सुवेदी अहिले दिल्लीमा हुनुहुन्छ। दिल्लीसँग केही ठुलै एउटा चाहिँ प्रधानमन्त्रीको चाहिँ ठुलै साँठगाँठ भएको जस्तो लाग्छ। बिचमा उहाँलाई चाहिँ अमेरिकनहरूले हटाएर बालेनलाई अथवा चाहिँ यो के अरे उसलाई चाहिँ नि कल्याण श्रेष्ठलाई ल्याउने अथवा भएन भने क्रिस्चियन विचारधारा भएको बाबुराम भट्टराईलाई ल्याउने भन्ने कुराहरू पनि आएको थियो। त्यसैले सायद सुशीला कार्कीले पनि आफूलाई अलिकति आफ्नो स्थान अलि बदले जस्तो यसले देखिन आयो र यसमा डिप स्टेटको ठुलो हार भएको देखियो।
जसरी यहाँले सुशीला, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी भारतमा जानुभएको छ र यो भयो भनेर भनिराख्नु भएको छ। पछिल्लो समयमा नेकपा संयोजक प्रचण्ड, बाबुराम भट्टराई, त आर्जु देउबा काङ्ग्रेसबाट, अनि तपाईँको चाहिँ नेता अब जानेवाला स्वर्णिम वाग्ले राजसभाबाट लगातार भारत कुदिरहेका छन् यतिखेर।
होइन, कुद्दैमा उनीहरूलाई केही महत्त्व दिने कुरो हुँदैन।
यसलाई चाहिँ
तर एउटा कुरो के देखियो भने प्रचण्डले चाहिँ नि यो संसद विघटनको बारेमा जुन प्रकारको स्ट्यान्ड बदले नि, त्यसले गर्दाखेरि के देखियो भने संसद पुनर्स्थापना गर्ने पक्षमा इन्डिया देखियो।
पश्चिमाको डिजाइनबाट सरकार बनिएको थियो, अब भारतको फेभरमा जान लागेको भन्नु खोज्नु भएको हो?
सरकार चाहिँ नि अलिकति प्राइम मिनिस्टरको स्ट्यान्ड चाहिँ चेन्ज भयो र अनि त्यो ऊ चाहिँ के भयो भन्दाखेरि पश्चिमाहरूको खास गरी इन्डिया र अमेरिकाको सम्बन्ध बिचमा मोदीलाई सिआइएले मार्न भनेर किलर खटाएको थियो नि चाइना जाँदाखेरि, त्यसमा चाहिँ काउन्टर ऊ चाहिँ नि इन्टेलिजेन्स अन्तर्गत एकजना सिआइएको एजेन्ट बङ्गलादेशको होटेलमा मारियो र त्यसैले गर्दाखेरि अब मोदी र अमेरिकनहरूको निकै 36को आँकडा चलिरहेको छ।
ए, चीन भ्रमणमा जाँदाखेरि मोदीलाई सिआइओद्वारा मारिने खतरा थियो त्यतिखेर?
त्यति बेला थियो, तर रसियन र चाइनिज इन्टेलिजेन्सहरूले त्यो मोदीलाई बचाए।
ए,
त्यसो भएको हुनाले मोदीको र अहिले चाहिँ ट्रम्पको 36को आँकडा छ अलिकति चाहिँ नि। अब त्यसैले गर्दाखेरि अरू अन्त जहाँ जे भए पनि अब पाकिस्तानमा बङ्गलादेशमा अमेरिकनले खेले पनि नेपालमा खेलेकोमा चाहिँ सायद दिल्लीलाई अप्ठ्यारै पर्छ।
अहिले पछिल्लो समयमा जुन मन्त्रीहरूले नागरिक सडकबाट बनेको सरकारको जेनजी सरकारको मन्त्रीहरू धमाधम राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीको दबाब छ भनिराखेको बेलामा खेलकुद मन्त्री बब्लु गुप्ताले के भनेछन् भन्दाखेरि एकचोटि अमेरिकाको भ्रमण गर्न दिनु, त्यस पश्चात म तुरुन्तै राजीनामा दिन्छु भनेछन् के। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो
यो किन भ्रमणमा जानु खोज्या हो? कारण के हो? सामान्य हो कि क्या, के छ गम्भीर?
होइन, अमेरिकाको भ्रमण भन्नाले अब उसले मालिकहरूलाई हारगुहार आफ्नो केही दिनु खानुपर्ने केही होला, उसले त्यो सोचेको होला। अब त्यो उनीहरू चाहिँ डिप स्टेट। तर एउटा कुरो के छ भने अमेरिकामा पनि उनीहरूको सुनाइ हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि जुन डिप स्टेट र सिआइएले जुन काम गरेको हो त्यो डोनाल्ड लु भन्ने एउटा जो बाइडेनको सहायक मन्त्रीको डिजाइनमा गरेका हुन्। तर अहिले त अमेरिकामा त राष्ट्रपति बदलिसके, त्यसो हुनाले राष्ट्रपतिले चाहिँ यस्ता यी षड्यन्त्रकारीहरूलाई अमेरिकन राष्ट्रपतिले वास्ता गर्छन् जस्तो मलाई लाग्दैन। यिनीहरूको माइबाप चाहिँ नि यहाँ जुन अमेरिकन राजदूत थियो तपाईँको चाहिँ नि त्यसलाई त त्यहाँबाट फिर्ता बोलाइसक्यो होइन।
फिर्ता भइसक्यो।
अनि त्यसो भएको हुनाले अहिले चाहिँ नि यिनीहरूलाई अलिक गाह्रै छ, अमेरिका घुमेर आएर पनि बब्लु गुप्ताले केही गर्न सक्दैन।
फेरि रासपासँग समायोजन गरेर धेरैवटा पार्टी एकीकृत भए, त्यसमा
एकीकृत भएका होइनन्, एकीकृत गराइएका। डिप स्टेटले जबरजस्ती चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनका लागि अपहरण गरेर रविलाई कुलमानलाई अपहरण गरेको कुरा त कुलमान घिसिङले पनि त्यसमा अलिकति असहमति जनाइसकेका छन् नि।
हिजो मध्यराति पत्रकार सम्मेलन गर्दै राजीनामा दिने बेलामा एउटा के सन्देश दिनुभयो, म अझै सदस्य छैन, रासपाको समाहित छैन भनेर सन्देश दिए। यो के भन्नु खोजेको त्यसो भए?
हो, त्यो भन्न के खोजेको हो भने उनी चाहिँ नि त्यो डिप स्टेटका होइनन्, उनी चाहिँ त अमेरिकी सरकारको एउटा एमसिसी भन्नेका डाइरेक्टर हुन्, एमसिए नेपालका डाइरेक्टर हुन्।
भाग खोजेको हो या
उनको अमेरिकनहरूसँग राम्रो सम्बन्ध छ र बालेनको मुनि जानेलाई अथवा रवि लामिछानेको असिस्टेन्ट भएर बस्नलाई उनलाई जति दबाब र अपहरण गरियो र पहिले चाहिँ त्यो दबाब दिइयो, तर अब उनलाई चाहिँ केही गाह्रो पनि भएन। किन भन्दाखेरि मन्त्री रहँदा न अख्तियार लाग्ने हो। अब अहिले अख्तियार लागे पनि उनले सायद अब केही आड भरोसा कतैबाट पाए होलान्। उनले विद्युत प्राधिकरणमा गरेका गल्ती कमजोरीको हवाला दिएर अपहरण गर्नेहरूले उनलाई रवि लामिछानेको असिस्टेन्ट बनाएका हुन् नि। अब उनी चाहिँ त्यसमा सहमत छैनन् भन्ने कुरो देखियो।
यहाँलाई के लाग्छ, फागुन 21 गते चुनाव समय तोकिएको छ,
अहिलेसम्म त्यो देखिएन। किन भन्दाखेरि फागुन 1 गतेबाट त दुर्गा प्रसाईको जबरजस्त आन्दोलन आउने भयो। दुर्गा प्रसाईको तयारी पनि कम छैन। दुर्गा प्रसाईले अलिकति राम्ररी राजनीतिक एउटा चाहिँ नि विभिन्न प्रकारका राजनीतिक शक्तिहरूसँग एउटा सद्भावना राखेर एउटा सहयोग लिन सक्यो भने दुर्गा प्रसाईको आन्दोलनले यो सरकार ढाल्छ।
होइन, आम निर्वाचन त हुनुपर्छ होइन र, लोकतन्त्रमाथिको प्रहार भएको भनेर बुझिन्छ नि त, नत्र त आम निर्वाचन भएन भने त
होइन, लोकतन्त्र न स्वतन्त्र, यो चाहिँ तपाईँको लोकतन्त्र भएको भए त त्यो लोकतान्त्रिक तरिकाले चुनिएको सरकारलाई चाहिँ रातारात तपाईँको चाहिँ नि भाग्नुपर्ने अवस्था थिएन।
सत्ताच्युत गरिदियो,
सत्ताच्युत किन गरेको, के कारणले गरेको तपाईँले देख्नुभयो नि।
चित्त बुझेन अरे क्या जनतालाई,
हो, जनतालाई चित्त होइन, जनताको चित्त भन्दा पनि कुन षड्यन्त्रले त्यो सब भयो भन्ने कुरा त दुर्गा प्रसाईले भिडियो नै जारी गरिदियो नि। र यो अमेरिकन डिप स्टेटहरूले कसरी षड्यन्त्र गरेर
थुनिदिइहाल्छ दुर्गा प्रसाद। अस्तिको पटक पनि थुनिदिइहाले 3 दिन, अनि सम्झौता गरे हो
होइन थुन्ने, अब थुन्न सक्दैन, अब उसलाई थुन्न पनि सक्दैन र ऊ चाहिँ धेरै जबरजस्त तयारीका साथमा आइहाल्यो।
1 गतेदेखि।
1 गतेदेखि आन्दोलन त गर्ने नै भयो। आन्दोलनभन्दा पनि ठुलो हिजोको जुन भिडियो उसले एक्सपोज गरेको छ त्यसमा त सबका अनुहारहरू नाङ्गिए नि, सब नाङ्गे झार भइहाले। त्यसले गर्दाखेरि अब कसैले पनि फुर्ती गर्ने ठाउँ छैन।
सरकारसँग लड्न त फेरि त्यति सजिलो छैन नि फेरि
सरकार भने कहाँ छ र, को हो र सरकार?
सुशीला सरकार।
पछाडिपट्टि एकजना कोही आड भरोसा उनको श्रीमान पनि कति हदसम्म उनको साथ दिने भने थाहा छैन, के का सुशीला सरकार?
भनेपछि दुर्गा प्रसाईले ठुलै आन्दोलन गर्नेछ अब फागुन 1 गतेदेखि।
दुर्गा प्रसाईको आन्दोलन यदि उनले राम्रो तरिकाले सबैसँग सहयोग मागेर
के को लागि यो आन्दोलन चाहिँ हुने खास चाहिँ किन
आन्दोलन त उनले त प्रष्ट गरिसके नि, यहाँ जुन षड्यन्त्र भयो यसलाई भण्डाफोर गर्ने र त्यसपछि गएर विदेशीहरूको हस्तक्षेपलाई नङ्ग्याउने, अब सबै देशभक्त शक्तिहरूलाई अलिकति जुन जुन प्रकारले अन्तर्राष्ट्रिय षड्यन्त्र भयो त्यसलाई सुधार्ने होला नि उनीहरूको। अब उनको बारेमा उनलाई नै सोध्नुहोस्, तर आन्दोलन त जबरजस्ती हुनेवाला छ।
उहाँले भन्नु सुनेको थिएँ मैले, यो राजा ल्याउने मेरो अन्तिम लडाइँ हो भनेर भनेको छ क्या।
हो, त्यो ल्याउन पनि सक्छन् र त्यो अन्तर्राष्ट्रिय रूपमा अहिले धेरै शक्तिहरू राजाको पक्षमा देखा परेका छन्। रुसका राष्ट्रपति, चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्रीहरू उनले गोप्य रूपमा राजालाई दिल्ली बोलाएर, सैनिक विमानमा दिल्ली बोलाएर भेटेर अब अहिले चाहिँ नि जुन दमङमा रहेका राजा आफ्ना परिवार समेत खुब इन्जोय गरिरहेको भन्ने पनि सुनिएको छ। वातावरण एकदम राजाको पक्षमा, देशमा जनसमुदायहरू राजाको पक्षमा छन्। राजा आयो भने सेना लगायतका जुन शक्तिहरू छन् तिनीहरू पनि उनको कमान्डमा चाहिँ चल्छन् र देशमा एउटा राम्रो वातावरण बन्छ भन्ने खालको मान्छेहरूले कुरा गरिरहेको मैले सुनेको छु।
चर्चा छ यहाँनिर भुटानीकरण हुन्छ कि भन्ने पनि, राजा आइहाल्यो भने पनि सुरक्षा र परराष्ट्र मन्त्रालय र हो।
भुटानीकरणमा ज्ञानेन्द्र शाह सहमत हुँदैनन्। ज्ञानेन्द्र शाह भुटानीकरणमा सहमत हुँदैनन्।
अनि छिमेकी राष्ट्रहरूले पनि त्यत्तिकै त सम्झौता कहाँ गर्छ र, सहयोग त कहाँ गर्छ र, उनीहरूको पनि इन्ट्रेस्ट त हुन्छ होला।
होइन, उनीहरूलाई आफूलाई समस्या पऱ्यो नि त। यहाँ चाहिँ नि तपाईँको डिप स्टेटको सरकार भयो भने त इन्डिया र चाइनालाई त खतरा छ नि।
हो।
उनीहरूको सुरक्षामा भया चलखेल हुनसक्छ। त्यसो हुनाले उनीहरूले चाहिँ नि यहाँ कुनै पनि त्यस्तो सरकार चाहँदैनन् जो विदेशीहरूले सञ्चालन गरेको होस्। उनीहरूको आफ्नो स्वार्थ छ नि। उनीहरूको मामलामा खेलवाड गर्ने खालको कुनै शक्ति यहाँनिर भयो भने त्यो त उनीहरूको लागि सही हुँदैन नि।
जस्तो यहाँले विदेशी हस्तक्षेप बढिराखेको छ भनेर भनिराख्नु हुँदाखेरि अहिले यो सरकारले नागरिकता विधेयक पास गरेछ, आमा बुवा नहुँदाको खण्डमा आमाको नागरिकताबाट हुने छोराछोरीले पाउने नागरिकता भनेर, यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, यिनीहरूले जे काम गरिरहेका छन् नेपाली जनताले त्यसलाई शङ्काको दृष्टिकोणले नै हेरिरहेका छन्। यिनीहरू देशभक्त होइनन्, यिनीहरू चाहिँ देशद्रोही हुन्। यिनीहरूलाई चाहिँ नि विदेशी शक्तिले आफ्ना स्वार्थको लागि ल्याएको हो भन्ने हुनाले यिनीहरूले जे काम गर्छन् त्यसमा जनताले एकदम नकारात्मक रूपमा लिने गरेका छन्। र सुशीलाले कुनै गतिलो काम गर्छिन् भन्ने कुरो र सुशीलाको टिमका जो मन्त्रीहरू छन् उनीहरूले गैर कानुनी बाहेक कामहरू गर्दै गर्दैनन्। यो सरकारै गैर कानुनी छ, संविधान अनुसार छैन। फेरि अनि फेरि संसद विघटन पनि एकदम गैर कानुनी छ र यो सरकारको कुनै संविधानमा कुनै स्थानै छैन।
निर्दलीय सरकार।
र रामचन्द्र पौडेलले पनि गैर कानुनी काम गरेको भन्ने आरोप लागिराखेको छ। र त्यसैले गर्दाखेरि तपाईँको यो एकदम धाँधली भइराखेको छ, एकदम अत्याचार भइराखेको छ र देशलाई चाहिँ गम्भीर किसिमको खतरनाक स्थितिमा देश गइरहेको छ। र देशभित्र अन्तर्राष्ट्रिय शक्तिले के के बदमासीहरू गरिरहेको छ भन्ने कुरो छरछिमेकीहरू पनि आतङ्कित छन् र नेपालका जनता पनि आतङ्कित छन्। र कुनै अहिले हामीलाई चाहिँ नि निर्वाचन चाहिएको होइन कि नेपाली जनतालाई घाँस बाँस कपास चाहिएको हो। विदेशमा गएर चाहिँ 1.5 करोड नेपाली युवाहरू विदेशमा छन्, उनीहरूलाई फर्काउने कुरो चाहिएको हो, चुनाव चाहिएको छैन नि। चुनावले के हुन्छ? चुनाव योभन्दा अगाडि भएको होइन र चुनाव त चाहिँ 2047 सालदेखि अहिलेसम्म कति चुनाव भए त चुनावले कहिलेको कुनै समाधान ल्याएन नि।
अनि यो पटक चाहिँ घन्टीबाट नागरिक सरकार बन्छ अरे क्या, जनताको साँच्चीकै वास्तविक जनताको सरकार बन्छ, जनताको काम गर्ने
घन्टीले नागरिक सरकार बनाउँछ। घन्टी भनेको एउटा त्यो गरिब सडकमा चाहिँ तपाईँको धुलो मैलोसँग खेलेर दुई चार पैसा जम्मा गरेका सहकारीहरूको ठग छ त्यसको नेता र अर्को प्रमाणित भएको छ उसले मैले ठगेको हुँ भनेर उसले ब्याङ्क उसलाई अदालतलाई तिरेर अहिले छुटिरहेको छ र उसमाथि मुद्दा जारी छ।
प्रमाणित भएको छैन
एक अमेरिका उसका चाहिँ 9वटा मुद्दा छन् ब्याङ्क ठगेको। त्यसपछि त्यति मात्र नभएर उसको सिटिजनसिप र उसको पासपोर्ट नै अमेरिकामा बेग्लै यहाँ बेग्लै छ। त्यसपछि गएर त्यति मात्रै नभएर उसले चाहिँ के गर्यो, गृहमन्त्री हुँदाखेरि नेपाली जनताको कुनै काम गरेन, बरु त्यसको बदला के गर्यो, त्यो पुलिस अफिसरहरूलाई प्रमोसन गर्दाखेरि करोडौँ रुपियाँ खाइदियो।
राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्रको त कुरै नगर्नुहोस्, त्यस्तो राष्ट्रघाती एउटा चाहिँ नि तपाईँको चाहिँ नेपाली जनतालाई फसाउने एउटा विदेशी तपाईँ फ्रेन्च कम्पनी एउटा, त्यो पनि ब्ल्याक लिस्टेड कम्पनीको चाहिँ तपाईँको चाहिँ नि कम्पनीलाई सारा नेपालीका गोप्यताहरू बुझाएर नेपालीलाई चाहिँ नि तपाईँको त्यो उसमा चाहिँ के भन्छ त्यसलाई चाहिँ नि पेजर बममा लेबनानीहरू परे जस्तो नेपालीहरू जतिलाई चाहिँ विदेशीका कमारा बनाउने यस्तो कुकर्म गरे त्यसले। त्यसैले गर्दा त्यो चाहिँ डिप स्टेटको 90 करोड डलर जुन यहाँ खर्च गरेर जुन तथाकथित आन्दोलन र तथाकथित निर्वाचन गराइँदैछ त्यसबाट सबै होसियार छन् अहिले। र त्यो बालेन जोडे पनि अर्को तपाईँको अर्को कसैलाई जोडे पनि आखिर तपाईँले देख्नु भएको छ सारा अहिले चाहिँ नेताहरू जो जनतामा अलिकति चर्चित भएका नेताहरू छन् तपाईँको सारा उनका विरोधमा आइसकेका छन्। उनीहरूले पनि उनीहरूलाई चिने नि। तपाईँको धरानको मेयरको कुराहरू हेर्नुहोस्, दुर्गा प्रसाईको कुरा हेर्नुहोस्, अरू कसैको पनि तपाईँले कुरा हेर्नुभयो जो आफ्नै स्ट्रेन्थमा जनता र देशको लागि लडिरहेका छन् ती मान्छेहरू त उसका विरोधमा छन् नि।
तर तपाईँले जति यसरी गाली गरे पनि, जति तपाईँले विरोधमा बोले पनि जनता घन्टीको साथमा छ, के गर्नुहुन्छ? 6-7वटा तपाईँको चाहिँ दलहरू, तपाईँको चाहिँ
तपाईँ पनि उसैको साइबर जुन्टा हो कि क्या हो?
स्वतन्त्र पत्रकार
तपाईँले कति पैसा खानुभएको छ, कति डलर पाउनुभयो?
होइन, वास्तविक धरातलीय वास्तविकता त हेर्नु पऱ्यो नि त। सबै घन्टी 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 भनेर लागेको
तपाईँ गजबको कुरा गर्नुहुन्छ बा, तपाईँ के धरातलीय यथार्थ भन्नुहुन्छ?
हेर्नुहोस् त, जता गयो मान्छे त्यतै
तपाईँको इलाममा के भयो? धरातलीय यथार्थ भएन त्यो,
हो, जवानी जफत भयो
अनि जमाना जफत भएन कुरा गर्नुहुन्छ के धरातलीय यथार्थ हेरेको?
हो, मान्छेको भिड त्यत्तिकै छ क्या फेरि चितवनमा, पोखरामा,
भिड त्यत्तिकै होइन, त्यो सब साइबर जुन्टाहरूको षड्यन्त्र हो।
झापामा गयो त्यस्तै।
तपाईँलाई जुन तपाईँ हेर्नुहुन्छ कहाँ, मोबाइलमा हेर्नुहुन्छ, मोबाइलमा भिड देखाइदिन्छ।
151 सिट लिएर आउने अरे क्या उपसभापति स्वर्णिम वाग्लेले भन्नुभएको के
स्वर्णिम वाग्ले त जे पनि बोल्छ उसको ठेगानै छैन। ऊ त भुटान बनाउने नेपाललाई अथवा भारतको राज्य बनाउने भन्ने मान्छे त्यही स्वर्णिम भने होइन, त्यो फटा मान्छे हो त्यो।
हो,
त्यस्तो त्यो योपालि त्यो चुनाव हार्छ
हो, तनहुँबाट फेरि जित्छु भनिराख्नु भएको छ।
होइन। उसको हेर्नु होला, तनहुँमा भयानक विरोध भइराखेको छ। उसले संसदमा आएपछि जनताको कुरै गरेन नि, तनहुँका जनतालाई थाहा छैन र।
होइन, देशभक्ति, देशलाई माया गर्ने, साँच्चीकै निकास विकास चाहने को छ त्यसो भए नेपालमा प्रेम सर?
त्यो कति छन् कति छन् तपाईँको, त्यसको त कुरै नगर्नुहोस् न। त्यो जो राष्ट्रभक्त छन्, जो देशभक्त छन्, जो देशमा सही परिवर्तन चाहन्छन्, तिनीहरूलाई त चाहिँ तपाईँको डिपी स्टेटले पहिल्यै बदनाम गरेर चाहिँ तपाईँको दुनियाँभरिका डलर खर्च गरेर तपाईँ जस्ता पत्रकारहरूको आँखामा छारो फालेर उल्लु बनाइदिन्छ। त्यो फटिचर एउटा चाहिँ विदेशीको दलालको पक्षमा तपाईँले चाहिँ वकालत गर्ने।
त्यसमा तपाईँहरू जस्तो देशभक्तहरू अग्रसर हुनु पर्यो क्या, फ्रन्टमा जानु पर्यो नि त। थ्योरी मात्रै गरेर
अग्रसरै छौँ नि, तपाईँसँग यहाँ कुरा गरिरहेको अग्रसर होइन, राष्ट्रको नाममा सम्बोधन गरिरहेको छु, सारा नेपालीलाई आह्वान गरिराखेको छु, यो चोर हो, यो फटाहा हो, यो चाहिँ देशद्रोही हो, यो चाहिँ राष्ट्रघाती हो, यस्ता यस्ता कुकर्म गरेर यिनीहरूले बदमासी गरेका छन् भनेर भनिराखेको छु। अब योभन्दा बढी के गर्ने?
सुसूचित गराउँदै हुनुहुन्छ, अनि सुसूचित गराउँदै हुनुहुन्छ।
सुसूचित मात्रै होइन, म त हरेक मञ्चमा बोलिरहेको छु, हरेक ठाउँमा बोलिराखेको छु, हरेक मिडियामा बोलिराखेको छु, लेखहरू लेखिराखेको छु, जताततै मैले देशलाई सचेत गरिराखेको छु। तर अब डिप स्टेटको अरबौँ डलरको अगाडि मेरो के लाग्छ?
कसरी कहाँबाट आयो त्यो पैसा? अहिले नेपालमा भूराजनीतिको हस्तक्षेप चपेटामा परिरहेको छ भनिराख्दाखेरि केही अन्तर्राष्ट्रिय विषय
तपाईँको अमेरिकाको राष्ट्रपतिले समेत ट्रम्पले नै नेपालका ठगहरू, बेइमानहरू भनेर भन्नुभएको थियो उहाँले। अमेरिकाको राष्ट्रपतिले समेत भनेको कुरा तपाईँलाई थाहै छैन।
भेनेजुएलाको राष्ट्रपति जसरी अपहरण गरे ट्रम्पले, यो र नेपालमा के फरक छ, के पाठ सिक्नुपर्छ?
यसमा के गर्नुपर्छ भन्दाखेरि जुन जुन देशको सेना देशद्रोही निस्कियो, सिआइएको दलाल निस्कियो, डलरमा बिक्यो, हो त्यो देशमा चाहिँ तपाईँको यस्ता कुकर्महरू भए।
ए
भारतमा जेनजी आन्दोलन फेल खायो, किनभने भारतीय सेना देशभक्त थियो। इरानमा त्यस्ता आन्दोलन फेल खाए, किनभने त्यहाँको सेनाले गद्दारी गरेन।
अहिले त भीषण आन्दोलन हुँदैछ क्या फेरि त्यहाँ।
भीषण शिक्षण केही भइरहेको छैन। त्यो विदेशी त्यो मिडियाहरूको त्यो चाहिँ सम्पूर्ण चाहिँ जालझेल भइराखेको छ। तपाईँ यही कुरा पत्ता लगाउन सक्नुहुन्न।
होइन, मलाई मात्रै आरोप नलाउनुहोस् न, मलाई त यहाँलाई प्रश्न गरिराखेको छु, के पाठ सिक्नुपर्छ, के पाठ सिक्नुपर्छ भेनेजुएलाको राष्ट्रपतिलाई?
प्रश्न गर्ने गलत प्रश्न गर्नु भएन नि। तपाईँले चाहिँ भेनेजुएला र नेपालको बारेमा के हो भन्दाखेरि जहाँको सेना गद्दार निस्क्यो, जहाँको सेनाले डिप स्टेटको गु खायो, हो त्यहाँ चाहिँ तपाईँको यस्तो भयो।
आज मात्रै सुनियो 100जनाभन्दा धेरै त्यहाँको सुरक्षाकर्मी जो राष्ट्रपतिको लागि सुरक्षा दिने सुरक्षाकर्मीको मृत्यु भइसक्यो भनेर आएको छ आज मात्रै फेरि।
हो
अब कति थपिने हो त्यो यकिन छैन।
हो।
जी।
अब तपाईँको चाहिँ नि एउटा राष्ट्रको लागि जुन देशभक्त सेनाले जुन सुरक्षा दिन्छ नि, हो त्यो देशको चाहिँ त्यो देशमा चाहिँ बाहिरी शक्तिहरूले षड्यन्त्र गर्न सक्दैनन्। तर जहाँको सेनापति नै गद्दार हुन्छ, मिर्जाफर जस्तो सिराजुद्दौलाको राज्यलाई, बङ्गालको नवाबको राज्यलाई थोरै 300-400 ब्रिटिस सेनाको हातमा बेचिदियो कमान्डर इन चिफले, होइन, मिर्जाफरले। त्यस्ता मिर्जाफर जस्ता गद्दार सेनापति भएको ठाउँमा चाहिँ तपाईँको देश चाहिँ डुब्छ।
भनेपछि तपाईँले नेपाली सेनालाई केही आक्षेप लाउनु खोज्नु भएको हो? सेना बलियो भएन भनेर खोज्नु भएको?
मैले नेपाली सेनालाई आक्षेप मैले लगाइरहेको छु, सडकमा के भइराखेको छ? तपाईँको सुरक्षा दिन नसकेपछि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यो अन्तर्राष्ट्रिय सभागृह तपाईँको अगाडि जल्यो। ती
वक्तव्य जारी गरिसक्नु भएको छ, मान्छे मर्नु, नेपाली जनता मर्नु दिनुभन्दा बरु यत्तिकै छोडेको भनेर भनिसक्नु भएको छ त।
ए त्यसो भनिया छन् भनेपछि उनीहरू आफ्नो कर्तव्य गर्दैनन् भन्ने कुरो प्रमाणित भएन।
हो।
नेपाली जनता मर्दैनन्, 78जना मरेको चाहिँ उनी ठुल्ठुलो हेरिराख्ने, टिबेटियन टिओबीले आएर त्यहाँ चाहिँ नि मान्छे मार्ने, अनि जसले हतियारहरू चाहिँ नि खोस्यो सेना र पुलिसका, तिनीहरू सब जेल सेल सारा सबतिर उनीहरू नै गार्ड थिए, उनीहरूले छोडेर भाग्ने, अनि अहिले चाहिँ नि जनता मर्छ भनेर उल्टो कुरा गर्ने, नचाहिने कुरा गर्नुहुन्छ।
बालेनलाई कसरी बुझ्नुहुन्छ यहाँले? अबको भावी प्रधानमन्त्री
त्यस्ता व्यक्तिगत कुरा नसोध्नुहोस् भाइको।
हुनेवाला प्रधानमन्त्री हो नि। अब
होइन, ऊ होइन, ऊ भागिसक्यो।
निर्वाचन भयो भने पुरानै दल आउने हो कि नयाँ दलले सरकार चलाउने स्थिति?
त्यो पछिको कुरा नगरौँ न। अहिले तपाईँको चाहिँ देशमा निर्वाचन हुन्छ भन्ने कुरा तपाईँले के गरी भनिराखे? जब आन्दोलन भइराखेको छ, 1 गतेबाट आन्दोलनको सुरुवात भइराखेको छ, सारा जनता सडकमा आउनेवाला भइराखेका छन्। तपाईँ निर्वाचनको कुरा गर्नु, निर्वाचन कसले गर्ने?